श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री सरस्वत्यै नमः। आज मैले तपाईहरुकोमा श्री कृष्ण जन्माष्टमीको व्रत कथा लिएर उपस्थित भएको छु। जन्माष्टमीको महिमा के रहेको छ, भगवानले के भन्नुभएको छ र हाम्रो शास्त्रहरूमा के रहेको छ, त्यस सम्बन्धित विशेष कथा प्रसंग तपाईले शुद्ध रूपले सुन्न पाउनुहुनेछ। एक भक्त एकचित्त भएर श्रवण गर्नु नै कथा सुन्दाको विशेष फल प्राप्ति हुनु हो भन्ने तपाईले अवश्यमेव बुझ्नु भएको नै छ। अब सम्भवतः फूलहरू छ भने फूल लिएर हात जोड्नुहोस्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षसथलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री राम नारायण हे मुकुन्द, लक्ष्मीपति केशव वासुदेव। लक्ष्मीपति केशव वासुदेव। पुष्प भगवान श्री कृष्ण अथवा विष्णु भगवानको अगाडि राखिदिनुहोस् र अथवा पुस्तक छ भने पुस्तकमा राख्नुहोस् र एक भक्त एक चित्त भएर कथा श्रवण गर्नुहोस्। र आज मैले भने तपाईहरुलाई पहिला सुरु शुद्ध नेपालीमा तपाईले बुझ्ने भाषामा कथा श्रवण गराउनेछु भने तत्पश्चात शुद्ध संस्कृतमा पनि तपाईलाई कथा श्रवण गराउनेछु। त्यसकारणले शुद्ध नेपालीमा सुनिसकेपछि संस्कृतमा पनि अवश्यमेव सुन्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम नमो भगवते वासुदेवाय। अथ श्री कृष्णाष्टमी व्रत कथा। व्यास उवाच। निवृते भारते युद्धे कतकार्यो युधिष्ठिरा, वाचं वाक्य धर्मात्मा कृष्ण देवकी नन्दनम्। युधिष्ठिरले बिन्ती गर्दा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको भनी व्यासजीले सुतजीलाई सुनाएको कथा प्रसंग र सुतजी नैमिषारण्य क्षेत्रमा रहने शौनक आदि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै भन्न लाग्नु भएको, हे सैनिक आदि ऋषि हो, मलाई कुनै दिन व्यासले भन्नुभयो, भारतको लडाईँ सकिएपछि गर्नुपर्ने सारा काम गरिसकेका धर्मात्मा युधिष्ठिर महाराजले देवकीका पुत्र श्रीकृष्ण भगवानलाई केही कुरो भन्नुभयो। हे गोविन्द, तपाईको कृपाले लडाईँमा शत्रुहरू मारिए, त्यस्ता उद्दण्ड कर्ण पनि तपाईका कृपाले अर्जुनद्वारा मारियो। जसको मृत्यु नै तोकिएको छैन त्यस्ता भीष्मलाई लडाईँमा कसले जित्न सक्ला? हे जनार्दन, त्यस्ता अजय भीष्म पनि तपाईका कृपाले जितिनुभयो। हे प्रभु, अत्यन्त दुःखले मात्र गर्न सकिने काम गरेर निष्कण्ठ अर्थात् शत्रुहीन र राज्य र आचार दण्ड नीति विविध विधानपूर्वक राज्य कर्म, राज्य धर्म र कर्तव्यहरूको उपदेश पाए। व्रतहरू मध्येको पनि व्रत जन्माष्टमीको व्रत सुन्न चाहन्छु प्रभु। हे अच्युत, मलाई जन्माष्टमीको व्रत विस्तारपूर्वक बताइदिई बक्स्योस् भगवान भनेर भन्नुभयो युधिष्ठिरले। तब श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच, शृणु राजन प्रवक्ष्यामि व्रतानामुत्तमं व्रतं यथा प्रभृति विख्यातं फलेन विधिनन्वितम्। राजवंश समुत्पन्नैः दैत्यैः कैश्चित् सुपीडिता धारा भार भराक्रान्त ब्राह्मणं शरणं ययौ। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, व्रतहरू मध्येमा अति उत्तम व्रत यो व्रत कहिलेदेखि प्रसिद्ध बनेको र यसको पुण्य फल तथा यो गर्ने विधि समेत तिमीलाई बताउँछु, सुन।
राजाहरूका वंशमा उत्पन्न भएको कैपन दुष्टहरूले सताएकी अतएव ग्रह भारीले थिचिएकी पृथ्वी ब्रह्माको शरणमा पुग्दी भइन्। तब हे महाराजन युधिष्ठिर, महाब्रह्माजी एकाग्र बुद्धि भई मलाई स्तुति गर्न लागे। त्यस स्तुतिले खुसी भएको म पनि तिनीहरूको आँखाले देखिने भए अर्थात् दर्शन दिन गएँ। मलाई देखेपछि हतपत प्रणाम गरेर भक्तिभावले युक्त भएका सबै देवताहरूलाई ब्रह्मालाई अघि लगाएर प्रसन्न भएर ती ठुलो पृथ्वीको भार हटाउनका लागि बिन्ती चढाए। तब मैले पनि ती देवतालाई सान्त्वना दिएर राम्रोसित कुरो विचार गरे। क्षत्रिय कुलमा जन्मेका आफ्नो रजोगुण धर्ममा लागि परिरहेका ठुला बल र पराक्रमले युक्त भएका सबै दानव दुष्टहरूलाई कुन उपायले मार्ने होला? तब तिनलाई मार्ने उपाय मनले यकिन गरेर हे राजन ब्रह्मजीलाई मैले भने, उहिले सन्तान चाहने वासुदेव र देवकी दुवैले मलाई भक्ति भावले भक्तिले भज्दै ठुलो तपस्या तपे अर्थात् तप गरे। प्रसन्न भएको मैले खुसी भएर उत्तम वर माग भने। यसरी भनिएका तिनीहरूले पनि तब भने, हे भगवान, यदि प्रसन्न होई बक्सिन्छ भने निश्चय नै हामीलाई तपाईँ जस्तो छोरा होस् भनी वर मागे। मैले पनि सेवाका प्रेमले ती दुवैलाई अच्छा भनिदिएको थिएँ। त्यही काम पुरा गर्नको लागि म ती दुवैको छोरा हुनेछु। त्यसकारण देवताहरू र देवस्त्रीहरू पनि आफ्ना आफ्ना अंशले पृथ्वी तलमा उत्पन्न हुनेछन्। योगमाया पनि नन्दकी यशोदा श्रीमा उत्पन्न हुनेछिन्। देवकीको पेटमा गर्भवास लिएका मेरा अनन्त धाम बलभद्र त्यहाँबाट निकालेर त्यो गर्भ चाँडै नै रोहिणीको पेटमा सार्ने हो। ती सबैलाई यस्तो अराएर नमस्कार गर्दै म अन्तर्धान भएँ। तब ती सबै देवताहरू ब्रह्माजी पनि अलप भएको दिशालाई प्रणाम गरेर पृथ्वी मातलमा आश्वासन दिएर आफ्नो परमधाम जाँदा भए। तब म पनि आफ्नो तेजले तेज लिँदै देवकीको गर्भमा प्रवेश गरे। हतेषु षट्सु बालेषु देवक्या औग्रसेनिना कारागृहस्थिता यस वासुदेवेन वै सह। वासुदेवकै साथमा झ्यालखानामा रहेकी देवकीका छवटा बालकहरू उग्रसेन छोरा कंसले मारिदिएको छ। भदौ महिनाको कृष्ण पक्षको रोहिणी नक्षत्रले युक्त भएको रात सबैजना सुतेको आधार रातको समय भएमा तारा ग्रहले शुभ समय हृदयको आशय प्रसन्न भएको अर्थात् वातावरण स्वच्छ भएको बेलामा हे राजन आफ्नै चतुर्बाहु रूपले अवतार लिँदो भए। वासुदेवोऽपि मां दृष्ट्वा हर्षशोकपरिप्लुतः भीतः कंसादधितरस तुष्टोवाच कृताञ्जलिः। त्यतिखेर मलाई देखेर हर्ष र शोकमा डुबेका कंसदेखि अत्यन्त डराएका वासुदेवले पनि हात जोडेर स्तुति गर्दै वासुदेवले भन्दछन्, वासुदेव उवाच अद्युद्भूतमितं रूपं दुर्दर्शं योगिनामपि त्वत्तेजसारिष्टगृहमभवत् सम्प्रकाशितम्। अद्भुत या रूप योगीहरूले पनि कठिनैले दर्शन गर्न पाइनेछ। तिम्रा तेजले यो सुतिगृह झलमल्ल भयो। हे भगवान, जसले मेरा बालकहरूलाई मार्यो त्यस कंसदेखि म डराउनेछु। त्यसकारण तिमी शङ्ख चक्र गदा पद्म शोभिएको कौस्तुभ माला लगाएको किरीटी हार मधुकम मुकुट घुङ्गुरा झक्की झकाउ भएको बुझिलु जस्तो वस्त्र बेरिएका छमछम बज्ने काञ्चिनी कान्दी लगाएको खिलेका लाल कमल समान राता राता आँखावाला चिल्लो गाजल जस्तो समान तेज भएको महामरकत मणि जस्तो स्वच्छ कोटि सूर्य दृश्य तेजिलो यो अलौकिक रूप मैले कसरी लुकाउन सकुला। फेरि श्रीकृष्णले भन्नुहुन्छ, एवं सम्प्रार्थितो राजन वासुदेवेन वै तदा तेनैव निज रूपेण भूत्वा प्राकृतः शिशु। श्री कृष्णले भन्नुभयो, हे राजन, हे वासुदेवले यसरी प्रार्थना गरिएको म त्यस बेला त्यसै आफ्नो रूपले नै प्राकृतिक सामान्य बालक हुन गएँ। मलाई गोकुलमा लैजानुहोस्। यो कुराले वासुदेवलाई ढिपी गरे। उहाँले पनि मलाई झट्टै नै नन्दको गोकुलमा पुर्याउनु भयो। त्यस बेला मेरा आफ्नो प्रभावले झ्यालखाना ढोकाहरू आफै खुलेका थिए। पानीका छालमा ताती उर्लिएकी यमुना नदीले पनि बाटो दिइन्, अर्थात् स्वातै घटिदिन्। तब वासुदेवजी गोकुलमा पुगेर यशोदाको ओछ्यानमा मलाई राखेर उहाँ एउटी कन्यालाई लिएर फेरि द्वारिकामा आउनुभयो। ठाउँमा पुगेपछि ढोकाहरू पहिलेका जस्तै बन्द भएका थिए। तब उहाँ आफ्नो दुवै गोडा नेल लगाएर कन्यालाई ओछ्यानमा राखेर रहनुभयो। तब त्यो कन्या ठुलो स्वरले साह्रो भर्दै रुन थाले, जसको रुवाईको शब्दले उठेका पालेहरू कारागारबाट कंस भाठौँ आएर देवकी सुत्केरी भइन् भनी उसलाई भने। ऊ पनि भयले अत्यन्त विह्वल हुँदै पलङबाट उठेर लर्खराउँदै देवी सुत्केरी भएको घरमा गयो र रोइरहेकी आफ्नी बहिनीका ओछ्यानबाट कन्यालाई लिएर ढुङ्गामाथि पछार्दा उनी पनि हाउसको हातबाट छुटी आकाशमा गएकी ती देवीले कंसलाई फटकार्दै भनिन्, हे मूर्ख, मलाई मारेर के हुन्छ? तेरो शत्रु त कतै जन्मिसक्यो। देवीले यस्तो भनिएको त्यो कंस पनि अत्यन्त खिन्न चित्त भएको त्यसलाई जंगलमा, तराईमा, सहरमा, गाउँ गोठमा जताततै जन्मेका बालकहरूको कर्दन पार्नका लागि आज्ञा दियो। दानवहरूले पनि लागि परिरहेका बालकहरूको कतल गरे। मैले पनि गोकुलमा रहेका बालकहरू मारी हिँड्ने पुतनालाई दुध प्याउन लाग्दा प्राणसहित चुसिदिए। फेरि तृणावर्त, वकारिष्ट, धेनुका, केसी अरू पनि यस्ता दुष्टहरूलाई मारेर आफ्नो प्रभाव देखाए। त्यसपछि मथुरा गएर कंस आदि समस्त दानवहरूलाई मारे। जय बोलिए भगवान श्री कृष्णको। जब आफ्नो बन्धु बान्धव समस्त ज्ञानीहरूलाई आदरपूर्वक अत्यन्त खुसी पार्दो भए, देवकी र वासुदेवले पनि प्रेमपूर्वक मुष्टिकादि पहलवानहरूलाई मारेर कुवलयापीड हात्तीलाई र कंसका अनेक भाइहरूलाई समेत स्वतन्त्र पारे। यस्ता प्रकारले भएका सबै मानिसहरू माथि आएर हेर्दै भन्न थाले, हे कृष्ण, हे कृष्ण, हे महायोगी, हे भक्तहरूलाई अभयदान दिने, हे शरणमा आउनेलाई प्यार गर्ने हे भगवान, हामीलाई विनाशदेखि बचाउनुहोस्। यो सबै कुरा जान्ने, हे सबै प्राणीका कल्याणमा लागि परेका अनाथका नाथ हे भगवान, हामी केही जान्न चाहन्छौँ, त्यो हामीलाई त भन्न तपाईँ योग्य हुनुहुन्छ। यस संसारमा तपाईँको जन्मदिन कसैले पनि कहीँ पनि जानेका छैनन्। त्यो दिन जान्न पाए हामी सबै तपाईँको जन्मदिन जन्मोत्सव गर्ने थियौँ। जब पवित्र चित्त भएका तिनीहरूले त्यस्तो भक्ति, श्रद्धा र स्नेह देखेर मैले तिनीहरूलाई आफ्नो जन्मदिन विख्यात गरिदिएँ। तिनीहरूले पनि मेरो जन्मदिन सुनेपछि जुन विधिले भने मुताबिक जन्मोत्सव गरे। सुन हे राजन, त्यो दिन आएपछि दत्तिवनलाई भरी पवित्र जलमा नुहाएर शुद्ध शुद्ध कम्मर मुनि र कम्मर माथिका लुगा लगाएर आफ्ना आवश्यक काम सकेर व्रतको संकल्प गर्न थाल्नु। संकल्प गर्दा हे पुण्डरीकाक्ष, हे आज निराहार उपवास रहेर भोलि भएपछि अर्को दिन भोजन गर्नेछु। हे अव्यय अविनाशी भगवान, मेरो शरण लिनुहोस्। नियमपूर्वक व्रत लिएर पूजाका सामान समीपमा राखेर फलफुलहरूले सजिएको सुन्दर मण्डप बनाएर त्यसै मण्डपमा चन्दन फुल आदि सामानद्वारा भक्तिका साथ अलग अलग षोडशोपचारले ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र पढ्दै पूजा गर्नु। भर्खरै सुत्केरी भएका आमालाई वासुदेवलाई पनि त्यही पूजा गर्नु। अनि बलदेवको साथमा रहेकी गुणले शोभिएकी रोहिणीलाई, नन्दालाई, यशोदालाई, गोपीहरूलाई, सारा गाईहरूलाई, गोकुललाई, यमुनालाई, यशोदाका ओछ्यानमा सुतेकी भर्खरै जन्मेकी नाङ्गी बच्ची योगमायालाई समेत अलग अलग राखी उनीहरूकै नाम र रूपले राम्रोसित पूजा गर्नु। सुन, चाँदी, तामा, पित्तल, माटो आदिले पूर्ति गरिएका थरी थरीका प्रतिमाहरू बताइएका छन्। तिनीहरूमा कुनै पनि एउटालाई पूजा गर्नु र राति नाचगानहरूका साथै पुराण सुनेर स्तोत्र पाठ गरेर अथवा जात कर्म उत्सवहरू गर्दै जागराम गर्नु।
भोलिपल्ट भएपछि पारण गर्नु, त्यसपछि बाहुनलाई भोजन गराउनु। हे महाराज, व्रतहरू मध्येमा पनि अति उत्तम व्रत यस्ता किसिमले गर्नाले त्यो व्यक्ति सारा चिताएको चिज पाउनेछ र अन्त्यमा भगवान विष्णुको लोकमा मजा लिन सक्नेछ। जो लोभले या अविवेकले यो व्रत गर्दैनन् त्यो जन संसार रूपी गुफामा गइरहन्छन्, अर्थात् जन्म मरणको गुफाबाट छुट्दैनन्। अघि कुनै समयमा चित्रजित नाम गरेको राजा अङ्ग देशमा जन्मेका थिए। उसको छोरा अत्यन्त तेजस्वी सत्यजित नामको सत मार्गमा चल्नेवाला थियो। धर्म जान्ने उसको विधि विधान पूर्वक प्रसन्न पार्दै प्रजाहरूलाई पालन गरेको थियो। यसै गरी रहिरहेका उसको कुनै पनि भाग्यवश पाखण्डीहरूको साथ धेरै दिनसम्म बस्ने उठ्ने भयो। ती पाखण्डीहरूको सङ्गतले त्यो राजा पनि अधर्म कर्ममा लाग्दो भयो र त्यो राजा वेदशास्त्र र पुराणहरूलाई नाना प्रकारले निन्दा गरेर ब्राह्मणहरूलाई र धर्म पनि अत्यन्तै विद्वेष गर्दो भयो। हे भरत सत्तम युधिष्ठिर, यस्तै प्रकारले आज भोलि गर्दै निकै समय सकिएपछि कालको वशमा वशीभूत भएर मरेको त्यो राजा यमराजका दूतको अधीन भयो। यमराजका दूतहरूले लठाराले टन्काएर यमराजको नगिचै लगिन लागेको त्यो राजा दुष्ट सङ्गतले गर्दा खुब गोदियो र सताइयो। तब लागेर नरकमा जाकिएको त्यो पापी धेरै वर्षसम्म यातना भोगेर पनि बाँकी रहेको पापले पिशाच भएर जन्मनु पर्यो। तब त्यो राजा मरु देशमा भोक प्यासले आकुल व्याकुल भएर घुम्दा तब कुनै वेश्याको देहमा घुसेर रहन थाल्यो र त्यसै वैश्यका साथ संयोगले पुण्य दिन पुरी सहर मथुरामा पुग्यो। तब त्यस पुरीका नगिचै पुग्ने बित्तिकै नगर रक्षकहरूले त्यस वैश्यको देहदेखि त्यो पिशाचलाई निकालिदिए। तब त्यो पिशाच पनि जंगलमा भड्कन थाल्यो र ऋषिहरूको आश्रममा पनि घुमिहिँड्न थाल्यो। यसरी घुम्दै घुम्दै कुनै बेला दैव संयोगले मेरो जन्माष्टमीको दिन ब्राह्मण मुनिहरूले व्रत गरिरहेको ठुलो पूजा र मेरो नामको कीर्तनले त्यसै गरी रातभरि जागरण गरेको देख्यो र सारा विधिपूर्वक कहिएका र हरिका कथाहरू पनि सुन्नुभयो। त्यसै दर्शनले पाप रहित र कथाका सुनाइले निर्मल मनोवाला भएको त्यो प्रेत शरीरलाई त्यागेर पुण्य शरीर भयो र तब मेरा दूतहरूले विमानमा बसाएर दिव्य भोगले युक्त गराएर विष्णुलोकमा त्यो आदर साथ ल्यायो। त्यसै व्रतका प्रभावले मेरो सान्निध्य अर्थात् नजिक बास पायो। सबै समयमा गर्न हुने यो व्रत सधैँ नै पुराणमा तत्त्वदर्शी मुनिहरूले विधिपूर्वक राम्रोसित गराइन्छ। सबै इच्छा पुरा गरिदिने यो व्रत गरेर सारा इच्छित कुरो प्राप्ति हुन्छ। हे राजन, मेरो नजिक गराउन सक्ने व्रतहरूमा अति उत्तम व्रत मैले तपाईलाई सबै सुनाए भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। इति श्री कृष्ण जन्माष्टमी व्रत कथायं समाप्तः। अब फुल पुष्प पुस्तकमै चढाउनुहोस् अथवा भगवान विष्णुलाई श्री कृष्णलाई चढाउनुहोस् फोटो अगाडि र फेरि फुल लिएर शुद्ध संस्कृत कथा श्रवण गरौँ। श्री कृष्णाष्टमी व्रत कथायं व्यास उवाच निवृत्ते भारते युद्धे कर्तकाय युधिष्ठिर उवाच वाक्यं धर्मात्मा कृष्णं देवकी नन्दनं। युधिष्ठिर उवाच तत्प्रसादेन गोविन्द निहता शत्रवो रणे कर्णस्य निहता सोऽपि त्वत्प्रसादात् किरीटिनां। जेता को युधि भीष्मस्य यस्य मृत्युर्न विद्यते अजयोऽपि जितः सोऽपि त्वत्प्रसादात् जनार्दन। प्राप्तं निष्कष्टकं राज्यं कृत्वा कर्म सुखं सुदुस्सरम् आचरो दण्डनीतिः स राज्यधर्म क्रियान्वितः। अधुना श्रोतमुत्सामि व्रते जन्माष्टमी व्रतं। जन्माष्टमी व्रतं ब्रूहि विस्तरेण ममाच्युतः। कस्मिन् काले समुत्पन्नं किं पुण्यं को विधि स्मृता। श्रीकृष्ण उवाच शृणु राजन् प्रवक्ष्यामि व्रतनामुत्तमं व्रतं यथा प्रवृत्ति विख्यातं फलेन विधिनान्वितम्। राजवंश समुत्पन्नै दैत्यैश्चित सुपीडिता धाराभारभराक्रान्त ब्राह्मणं शरणं ययौ। ज्ञात्वा तदा प्रभुर्ब्रह्मा भूमिभार समाहितं श्वेतद्वीपं समागत्य सर्वदेवैः समन्वितः। समाहिता मतिर्ब्रह्मा मां तुष्टवा विस्मं विशाम्पते स्तुत्या त्वयाहं सम्प्रीतः स तेषां दृग्गोचरो भवम्। दृष्ट्वा मां प्रणिपत्यासु भक्तिभाव समन्वितः अग्रतः कृत्वा तुष्टा सर्वे दिवौकसः। विजिज्ञ पुर्महाभूमिस्तथा भारनमुत्पत्तये उपधार्य तदा लेखान् वचनं सार्वचिन्तयम्। केनोपायेन हन्तव्या दानवा क्षत्रियोद्भवा स्वधर्मनिरता सर्वे महाबलपराक्रमा। ततो निश्चित्य मनसा ब्रह्मणां सहमुप्रभं वासुदेव देवकी च प्रजाकाम पुरा नृप। भक्त्या मां भजमानौ तौ तप्तवन्तौ महातपः। ततः प्रसन्न सुप्रीतौ याचतं वरमुत्तमम्। अब्रुवन्तावपि ततो वरमाया सुतः किल। यदि देव प्रसन्नोऽसि त्वादृशो नो भवेत् सुतः। तथेपि च मया ताभ्य मुक्तं प्रीतेन तिन सेवया। तत्कामा पूरणार्थाय सम्भविष्याम्यहं तयो। दिवौकसो विश्वांसेन सम्भवन्तु सुरस्त्रिय। योगमाया च नन्दस्य यशोदायं भविष्यति। देवक्या जठरे गर्भ नयन्तं धामामकं तन्निष्कास्य ततस्तूर्णं रोहिण्यां जठरे कुरु। इति सन्दिश्य तान् सर्वान् नमन्नन्तर्हितो भवं। ततो देवै समं ब्रह्म तां दिशं प्रणिपत्य च। आश्वस्य च महिं देवीं परं धाम जगामः। ततोऽहं देवकी गर्भमाविशं स्वतेजसा। हतेषु षष्ठबालेषु देवक्या अग्रौ शयनिना। कारागृहस्थिता या स वासुदेवेन वै सह। गते ध्रुवरात्र समये सुप्ते सर्वजने निशि भाद्रमास कृष्णपक्षे म्यष्टम्यं ब्रह्मक्षयं युजे। सर्वग्रह शुभे काले प्रसन्न हृदयाशये आविरासं निजेनैव स्वरूपेण वनीपते। वासुदेवोऽपि मां दृष्ट्वा हर्षशोकपरिप्लुतः वीतकंसदतितरस्तुष्टवाच कृताञ्जलि। वासुदेव उवाच अद्यद्भूतमिदं रूपं दुर्दशं युगनामपि त्वत्तेजसारिष्टगृहमभवत् सम्प्रकाशितम्। उद्दिजे भगवान् कंसाद् यो मे बालनघातयत उपसंहर तस्मात् मेतद्रूपमलौकिकम्। शङ्खचक्रगदा पद्म लसत्कौस्तुभलमालिनं किरीटहारमुकुटं कर्पूरवलयाङ्कितं तडिदवसनसंवीतं कर्णवत् काञ्चनमेखलं स्फुरद्राजीवताम्राक्षं स्निग्धाञ्जनसमप्रभं महामरकरतस्वं कोटिसूर्यसमप्रभं। श्रीकृष्ण उवाच एवं सम्प्रार्थितो राजन् वासुदेवेन वै तदा तेनैव निजरूपेण भूत्याह प्राकृतः शिशु नयं मां गोकुलामिति वासुदेव ममोचयम्। समां सम्प्रापयामास नन्दगोकुलमञ्जसा। द्वाराण्युपाप्रप्रेतान्य स्वप्रभावात् स्वयं प्रभो ददो मार्गं च कालिन्दी जलकल्लोलमालिनी। ततो यशोदा शयने न्यस्य चानकन्दुभि तत्राप्येकं स्थितं गृह्य दारिकामगमुत् पुनः। द्वाराण्यपि तान् सन् पूर्ववन्निगडं ततः विनस्य पादयोरास्ते शयनेन्यस्य दारिकं। ततो रुरुदमहता स्वरेण पुर्यसादिशा यस्य रुदि सशब्देन उत्थिता यमिकां गृहात्। कंसमागत्य चक्षु प्रसूता देवकी च सोऽपि तदपात समुत्थाय भयनातीव विह्वलम्। जगाम सूतिका गेहे देवक्या प्रस्खलन्नपि दारिकं शयनात् गृह्य रुदन्यश्चैव स्वसुः। अबोधय शिलापृष्ठे सापि तस्य कराच्युता उवाच कंसमाभास्य देवकी ह्याकसामिनी। किं मया हतया मन्द जात कुत्रापि ते रिपुः इत्युक्त सोऽप्यभूत कंस परमोद्विग्नमानसः। आज्ञापयामास ततो बलानां कदनाय वै दानवा अपि बालानां कदनं चक्ररुद्यतः। वनेषु पवनस्वैव पुरा ग्राम प्रजेषु च अहं च गोकुले स्थित्वा पूतना बालघातिनीम्। आनन्दजैर्जलैर्मुदनीं सेचयामासु नृप। तस्मिन् रङ्गवरे मल्लान् हत्वा चाणूरमुख्यकान्। गजं कुवलमया पीडं कसभ्रातनैकसः। एवं हते सुरे कंसे लोककण्टके अन्येषु दुष्टदैत्येषु सर्वलोके महोत्सवे लोका समुत्सुकाः सर्वे मां समेत्य सुरावृतः। कृष्ण कृष्ण महायोगिन् भक्तनाम भयप्रद प्रलयत पाहि नो देव शरणागत वत्सलः। अनाथनाथ सर्वज्ञ सर्वभूतहिते रता किंचित् विज्ञमये देव तन्नो भक्तिं त्वमर्हसि। तव जन्मदिनं लोके न ज्ञातं केनचित् क्वचित् ज्ञात्वा च तद्दिनं सर्वे कुर्म जन्मदिनोत्सवयम्। तेषां दृष्ट्वा नो तु तां भक्ति श्रद्धामापि सुसौहृदं मया जन्मदिनं तेभ्यः ख्याति निर्मलचेतसां। श्रुत्वा तेपि तथा चक्रुर्विधिना येन तच्छृणन् पार्थ तद्दिवसे प्राप्ते दन्तधावनपूर्वकम्। स्नात्वा पुण्यजले शुद्धे वाससी परिधाय च निर्वत्यावश्यकं कार्य व्रतसङ्कल्पमारभेत्। अद्य स्थिता निराहार श्वेतभूते तुपरे हनि भोक्ष्यामि पुण्डरीकाक्ष शरण मे भवाव्ययं। गृहीत्वा नियम चैव संस्थाप्याचरणसाधनं मण्डपं शोभनं कृत्वा फलपुष्पादि संयुक्तं तस्मिन् मां पूजयेत् भक्त्या गन्धपुष्पादिभिः पृथक् उपाचारे षोडशाभिर्द्वादशाक्षरविद्यया। सद्य प्रसूता जननीं वासुदेवं च पूजयेत् बलदेव समायुक्तां रोहिणीं गुणशोभिनं नन्दनं यशोदा गोपीश गोपान् गाय सर्वसां गोकुलं यमुना चैव योगमायं च दारिकं यशोदा शयने सुप्तां सद्योजात दिगम्बरां सर्वान् सम्पूजयेत् सम्यक् नाम मन्त्रे पृथक् पृथक्। सुवर्ण रूप्यताम्रार मृत्स्नादिभिरलङ्कृतः प्रतिमा विविधा प्रोक्ता सूचान्यनतमं यजेत। रात्रौ जागरणं कुर्यात् गीतनृत्यादिभिः सह पुराणैः सूत्रपाठैश्च जातनामादिसूत्सवैः। श्वेतभूते पराणं कुर्यात् द्विजाना सम्भुजयेत् ततः। एवं कृते महाराज व्रतना व्रतमुत्तमं सर्वान् काममाप्नोति विष्णुलोके महीयते। मोहान्न कुरुते यस्तु याति संसार गह्वरे। अङ्गदेशतु भवे राजा मित्रजिन्नामनामतः तस्य पुत्र महातेज सत्यजित् सत्पथे स्थितिः। पालयामास धर्मज्ञो विधिवत् रचयन् प्रजाः तस्यैव वर्तमानस्य कदाचिद्दैव योगतः। पाखण्डैः सह संवासो बहुवासरं तत्संसर्गात् स नृपति रधर्मो निरतो भवत्। वेदशास्त्रपुराणानि विनिद्यो बहुशो नृप ब्राह्मणेषु तथा धर्मो विद्वेषं परमं गतः। एवं बहुतिथे काले गते भरत सत्तमं कालेन निधनं प्राप्तो यमदूतवशं गतः। बद्ध्वा पार्श्वनिर्यमानो यमदूत यमान्तिकं पीडितस्ताड्यमानोऽसौ दुष्टसङ्गवसत्तमः। नरके पतितः पापो यातनं बहुवात्सरं भक्त्या पापस्य शोषणे पौषांसि योनिमास्थितः। तृणाक्षुधा समाक्रान्तो भ्रमन् स मरुधन्वसु कस्यचिद् वैश्यस्य देहमाविश्य संस्थितः। सह तेनैव संयातो मथुरा पुण्यदापुरीं समीपो रक्षकैस्तस्मात् देहात् बहिष्कृतः। बभ्राव विपिनेषोऽपि ऋषीणामाश्रशेष च कदाचिद्देव योगेन मम जन्माष्टमी दिने क्रियमाणं महापूजां व्रतभिर्मुनिभिर्द्विजै रात्रौ जागरणेनैव नाम सङ्कीर्तनादिभिः दर्दर्शा सर्वविधिवत्सुवाक्य च हरिकथा निष्पापो दर्शनादेव शुद्ध निर्मलमानसः। प्रेतदहं समुत्सृज्य विष्णुलोकं विमानगः मम दूतौ समानीतो दिव्यभोगसमन्वितः। मम सान्निध्यमापन्नो व्रतयस्य प्रभावत नित्यमेव व्रतं चैतत् पुराणो सर्वकालिकं गीयते विधिवत् सम्यक् मुनिभिस्तत्त्वदर्शिभिः। सर्वकामिकमेव तत् कृत्वा काममाप्नुयात्। यत् ते सर्वमाख्यातं व्रतनामुत्तमं व्रतं मम सान्निध्यकृत राजन् किं भूयः श्रोतुमिच्छसि। इति श्रीकृष्ण जन्माष्टमी व्रतकथायं समाप्तम्। अब त्यो पुष्प भगवान श्रीकृष्णको तस्बिर अगाडि, फोटो अगाडि, पुस्तक अगाडि राखिदिनु र प्रणाम गर्नु। श्री कृष्ण अर्पणमस्तु।